प्राकृतिक छटाले भरिपूर्ण एवं ऐतिहासिक स्थल गाउँ सहर काउलेपानीको होमस्टेलाई सन् 2014मा नेपालकै उत्कृष्ट होमस्टे घोषणा गरिएको थियो। यहाँ आउने पर्यटक मध्ये 98% आन्तरिक पर्यटक छन् भने 2% मात्र विदेशी पर्यटक रहेको काउलेपानी पर्यटन विकास समितिका अध्यक्ष देवबहादुर गुरुङले जानकारी दिनुभयो। उहाँको अनुसार सन् 2011मा 4483, सन् 2012मा 5999, सन् 2013मा 8783 जना पर्यटक आएका थिए भने सन् 2014मा 12,183, सन् 2015मा 15,369 जना पर्यटक काउलेपानी घुम्न आएका थिए। गुरुङका अनुसार काउलेपानीमा 75वटै जिल्लाका आन्तरिक पर्यटक आउने भए तापनि विशेष गरी स्कुल कलेजका विद्यार्थी धेरै आउने गरेका छन्। लमजुङ उद्योग वाणिज्य संघले गाउँ एक उत्पादनको कार्यक्रम लागू गरेपछि काउलेपानी गाउँले होमस्टे सुरु गरेको स्थानीय होमस्टे प्रबन्धक शिक्षक जगत गुरुङले बताउनुभयो। ऐतिहासिक स्थल गाउँ सहर काउलेपानीको होमस्टेलाई सन् 2014मा नेपालकै उत्कृष्ट होमस्टे घोषणा गरिएको हो। त्यसपछि काउलेपानीमा स्वदेशी तथा विदेशी पर्यटकको आगमनमा वृद्धि भएको स्थानीय होमस्टे सञ्चालक तिलमाया गुरुङ बताउनुहुन्छ। प्राकृतिक सुन्दरता, भौतिक संरचनाको बनोट र धार्मिक आस्थाको दृष्टिले पनि काउलेपानी मन्दिर पुग्न करै लाग्ने एकपटक काउलेपानी पुगेर फर्किएकाहरू बताउने गर्दछन्। एक रात बस्ने पाहुनाका लागि प्रति व्यक्ति 990 रुपियाँको प्याकेज तयार गरिएको छ। स्वागतदेखि भोलिपल्ट विदाईसम्मको लागि यो प्याकेजमा समावेश गरिएको छ। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।